72 वर्ष।
71 पुगेर 72 लाग्नु भएको उपलक्ष्यमा आमालाई जन्मदिनको शुभकामना दिन मेरो प्यारा प्यारा साहित्यकार दिदीहरू बहिनीहरू आउनुभएको छ।
यता पनि।
कसलाई खुवाउने पहिला?
पहिला आमालाई खुवाउने।
खुवाउने भन्दा पनि आमालाई यसो केही त गरौँ न त।
छोरीहरूले ल पहिला आमाले छोरीहरूले खुवाइदिनु न, हामी पछि।
खुवाउनुलाई होइन कि मैले
सबै छोरीहरू नै हो, के फरकै परेन।
यहाँ सबैभन्दा ठुलो को?
होइन,
ठुलो।
मोइस्चराइजर नमाडे जस्तै देखा, मोइस्चराइजर नमाडे जस्तै देखा।
चुटुक्क पारेर।
सबैले खुवाइदिने त्यही एउटा चम्चा।
एउटै चम्चाले खुवाइहाल्छ कि?
त्यही चम्चा युज।
जसले खुवाइदियो एउटै कुरो त हो नि।
धेरै चाहिँ
खुवाइदिउँ है, त्यसरी पुर्याउँदैन। अरू सबैलाई
जन्मदिनको धेरै धेरै शुभकामना।
हामी सबैले काटेको।
आऊ।
मेरो डिकीमा थियो।
किन चाहियो पैसा?
पैसा दिनु नि होइन नि आमालाई।
आमालाई त कहाँ,
आमालाई आशीर्वाद दिने।
आशीर्वाद दिने।
आऊ छोरो, आमालाई जन्मदिन।
आमालाई हामीले खुसी दिने, आमाले हामीलाई आशीर्वाद दिने।
छोरो खै।
टिका लगाइदिनु, फुल लगाइदिनु न।
त्यो पुस्ने कुरा केही ल्याएनौ?
एउटा त्यो पुरानो गम्छा निकाल्दैछ, पुरानो गम्छा।
हुँदैन, नपुग्ने।
पुग्ने होइन, अब पुग्ने चलन हरायो।
बत्ती त पुग्ने होइन।
यहाँ ल्याइसकेपछि भने ऊ त्यसरी बिचमा नाम पनि नलेख्नु हुन्छ, नाम त फैल्याउने हो, काट्न हुँदैन।
यसलाई निकालेर साइड।
त्यही राख न, त्यही
ए आमालाई टिका त लगाइदिनै पर्यो।
मैले सानो दिदीलाई भनेको।
अब अहिले फोन आउँछ होइन, कसको सम्झिने?
ए सम्झिने अहिले नउठाउनु।
नखाइदिए आऊ न।
सम्झिने, सम्झिने, नमस्कार, शुभकामना। म बिजी छु है यहाँ, अहिले एकछिनमा गर्छु ल। यी
साथीको सम्झिने, हाम्रो नि सम्झिने, नमस्कार।
आज चाहिँ बर्थडे हो।
यस्तो क्लियर आउँछ, यस्तो क्लियर के भन्नु पर्ने सुशीला दिदी भन्ने?
Happy birthday to you आमालाई।
छोरी।
ए बाबुलाई एउटा भिडियो बनाउँदा कस्तो आउँछ हौ यताबाट, एकदम मधुरो आउँछ नि।
ल तपाईँले सुरु गरिहाल्नु त दिदी।
आमाले दिनुपर्छ हामीलाई आशीर्वाद।
म अहिले गर्दा अहिले होइन, ऊ नै के अरे स्टोरेज नै फुल भएर बसेको।
आमालाई जन्मदिनको धेरै धेरै शुभकामना।
यो हो दिदीको आमाको जन्मदिन भनेर कुनै भयो दिदी, खाता साता त ल्याउनु हुन्छ नि, लेखाइनौ खाँदा ओइ कसैले
खादा थियो नि है।
उहाँ दोस्रोलाई उडाइदिइहाल्यो नि।
अनि हामी चाहिँ के उडाउँछ, यो झिकेर उडाउनु भएन।
केही गर्नै पर्दैन, तपाईँहरू आइदिनु भयो।
टिका होइन।
नसम्झिनु न केही।
उता उता तल
त्यो मैले टाइम लाग्ने भनेको।
चान्दीलाई
0.5 पनि नजिस्काउ त यता।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज नववर्षमै परेछ, नववर्षमा हजुरलाई हार्दिक मङ्गलमय शुभकामना। अबका दिनहरू चाहिँ हजुरका एकदम राम्रा हुन्, सुख शान्ति मिलोस्, सधैँ हाँसेर आमा भेटघाट जहिले हुन्छ हाँसेको देख्न पाइयोस्। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
तपाईँले पनि सँगसँगै टिका लगाइदिनु न मम्मी, सँगसँगै टिका लगाइदिनु अनि एकपल्ट केरा राखिदिनु अहिले।
म जेठी छोरी आमा धानी कतिवटा छोरी तपाईँको भनेर तिनवटा
नववर्षको दिनमै परेछ त जन्मदिन।
जेठा
अब एक नयाँ वर्षको दिन पऱ्यो, जेठा पार्नु पऱ्यो कि।
लामो त अहिले भर्खरै
सधैँ स्वस्थ रहनु, सधैँ हाँसेको देख्नु पाएँ, राम्रो राम्रो रचनाहरू सुन्न पाइए सानो कोषबाट।
यस्तै उज्यालो
70 60 वर्षको देन भयो, 70 71
भरि रिङ्कल चाहिँ छैन।
कता हो बिहा?
25 लास्ट हो। 25 त लास्ट 20 22।
मैले यति छोडेको धेरै
अनि आफ्नो चारवटा भयो एउटा
बस्दा बस्छु नि।
आफूलाई हुर्काएर बढाएर।
9-10 day, 9-10 day difference.
छैन, म गीत गाउन थालेँ।
रचना गर्दै गर्दै गर्नु जस्तो लाग्यो।
गर्ने हो क्या है? लु सानो होइन, टिका सकेपछि गरौँ।
ए
दर्शन गर आमालाई, दर्शन गरेर।
टिका लगाऊ। अस्तिकै कविता वाचन गर्ने भएन?
केही गरे हुन्छ, जुन गरे हुन्छ।
के सुरु गर्दै गर्ने हो है?
सुरु गर्दै गर्ने हो
उता क्यामेरा उता हुन्छ नि त। क्यामेरा यता आउँछ, यता आउँछ आमालाई र।
कहाँबाट छोइएछ? बाबु तिमीलाई कुनै रोग कहिल्यै नलागोस्।
तिमी त्यहीँ बस है, उठ्नु पर्दैन। अर्कोले यहाँबाट थाहा पनि
जाओस्, अझै ठुलो हुँदै जाओस्, पढाइमा राम्रो प्रगति हुँदै जाओस्।
सानसी अहिले अब यति
कहिल्यै नहोस् तिमीलाई।
धन्यवाद।
के राखेको भरिहाल्छ।
यही छ त भाइ।
अनि त्यसले केले फुटाउनु पर्यो त भनेको? किन फुटाउनु पर्यो?
ए हो त।
होइन।
मैले बिहानै लगाएको।
यो केरा फुटा फुटा त केरा।
तिम्रो एकैचोटि खिचिरहन्छ नि हैन? कति मिनट
एक घन्टा।
ए त्यसो भए सबै भ्याउँछ। यो सकेपछि अनि
यहाँ अर्को छ होला।
तपाईँको रोग व्याध जम्मै हराओस् आजबाट, अझै कुरो सबै पुग्दै जाओस्।
धन्यवाद।
सुख शान्ति मिलोस् हाम्रो ज्वाइँलाई।
सुख शान्ति मिलोस् आजबाट, रोग कहिले नलाओस्, जे आजै पुग्दै जाओस्, प्रगतिले शिखर छुँदै जाओस्, जहाँ गए सफल होस्।
भाइ चाहिँ
छोरीको मन नबसोस्, सताउन नपाइयोस्। नसताएस् है बाबु।
छोरीले पनि नसताएस् नि फेरि।
दुईजनाको मन ट्याक्क मिलोस्।
देउता मानेर यहाँ पुगिरहेको छु किन? देउता मान्नु पर्यो नि त।
थिचिन्न यार, थिचिँदैन, थिचिन्न वा।
छोरी म गर्छु तेरो हात।
मन नमिलेपछि
सुख शान्ति
मन मिलाउनु
त्यसै हो।
ल अब यसो गरौँ है।
अब के खाउँ?
होइन के
मलाई त बर्थडे पार्टी मन पर्छ।
अब तिमी केक बाँड, अनि हाम्रो के रचना वाचन चाहिँ यहीँ गरौँ है।
पहिला केक खाने, टिका लगाइसकेपछि खानु पर्यो नि।
होइन, केक खाँदै रचना वाचन गर्दै गऱ्यो भन। ल ल
ल ल, काट काट। ल केक काट।
ए विमलालाई लाएर। उसैलाई लाएर।
भगवान्ले सधैँ रक्षा गरून्।
सबैको आशीर्वाद यसलाई।
सुख शान्ति मिलोस्, म पनि बिदाइ गर्छु है।
आजबाट कुनै दिन रोगला आज यस्तो भयो भन्ने दिन नआओस्,
सुख शान्ति मिलोस्, आमाको सेवा गर्नु
संसार हामी पनि तिम्रो नामले चिनिएछौँ, तिमी पनि संसारको नामले झन् चिनिने दिन आओस्। जहाँ गए पनि आनन्द होस्, जहाँ गए बाटो खुल्ला होस्, सधैँ हाँसी खुसी दिन आओस्।
सधैँ हाँसेर खुसीले हिँड माया।
खुसी नै छु।
झन् झन् खुसी थपियोस्।
ल तिमी केक बाँड्दै गर, ऊ गर है।
अब छिटै गरौँ अनि म
हुन्छ है। म सुशीला ढकाल अधिकारी। आज 2081 साल सकिएर सुख दुःख हाँसो खुसो खुसी जस्तो जे भयो नि हामीले 2081 साल गऱ्यौँ, बिदाई गऱ्यौँ।
बिदाई
र आज 2082 सालको पहिलो दिन, नयाँ वर्षको दिन, हाम्रा आदरणीय आमा इन्द्रकुमारी ढकाल आमाको जन्मदिन। आमा चाहिँ आजबाट 81 वर्ष, 71 वर्ष काटेर 72 वर्ष लाग्नु भएको छ। आमालाई जन्मदिनको शुभकामना दिनको लागि हामी सबैजना जम्मा भएका छौँ। आमालाई जन्मदिनको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। अब 81 सालको जस्तो हाम्रो दिनचर्या चाहिँ नहोस्, 82 सालमा अझ राम्रो होस्, सुख शान्ति समृद्धि होस् आमाको पनि र हामी सबैको। 81 साल जस्तो नभइकन 82 सालमा एकदम राम्रो हुने जाओस् भन्ने हामी सबैजनालाई शुभकामना दिन चाहन्छु।
यहाँ सानो नानीलाई देऊ त पहिला।
र आमालाई एउटा मैले सुरुमै एउटा रचनाबाट शुभकामना दिएँ र हाम्रो दिदीबहिनीहरूले पनि दिनुहुनेछ। हजुरको कति सुन्दर छ यो मनको भावना, हजुरको कति सुन्दर छ यो मनको भावना, दुःख सुख जे परे पनि गर्नुभयो सामना। हजुरको कति सुन्दर छ यो मनको भावना, दुःख सुख जे परे पनि गर्नुभयो सामना। यसै गरी सयौं हजारौं वर्ष मनाउन पाइयोस्, यसै गरी सयौं हजारौं वर्ष मनाउन पाइयोस्। हजुरलाई जन्मदिनको लाखौं लाख शुभकामना, हजुरलाई जन्मदिनको लाखौं लाख शुभकामना। हाम्रो आदरणीय आमा चाहिँ साहित्यकार पनि हुनुभएको छ। उहाँले एउटा कविता सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ। आमालाई अब 82 सालमा अर्को कविता सङ्ग्रह पनि पक्कै ल्याउनुहुनेछ भन्ने हामी सबैले आशा गरेका छौँ। आमालाई अझै लेख्दै जानुहोला, फेरि पनि शुभकामना दिन चाहे। र आमालाई सम्मान स्वरूप जन्मदिन यसरी मनाउनको लागि हामी साहित्यकार दिदीबहिनीहरूलाई पनि डाकेर आमासँग आशीर्वाद लिने मौका दिनुभएकोमा विमला बहिनी, कल्पना बहिनी, सम्पूर्ण घर परिवारलाई हार्दिक सम्मान गर्दै आमाको सम्मानमा रचना वाचनको लागि सानो शर्मा दिदीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, म सानो शर्मा। आज यस्तो मौका मिल्यो कि विमला बहिनीको मम्मीको जन्मदिन रहेछ। मलाई खासै थाहा, अब यो कुरा नगरौँ। र म आफूलाई एकदम भाग्यमानी ठान्दछु। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ सुख शान्ति मिलोस्, निरोगी हुनुहोस्, यति मात्र भन्न चाहेँ। र मेरो कविताको शीर्षक छ आमा। आमा अनि ममताको उदाहरणीय खानी, शिक्षा दीक्षा दिनुभयो हामीलाई सर्वस्व नै ठानी, सन्तानको मायाले नै सिँगारिनु हो नि, गाँस बास माया दिनुभयो अति उदार बनी, सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्नु भएन कहिले नि, सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्नु भएन कहिले नि। दिन दिन प्रतिदिन सङ्घर्ष गर्दै जानुभयो, त्यसैले त हाम्री आमा धरती माता हुनुभयो। पटुकी कसी लाला बाला सकसले हुर्काउनु भयो, आफ्नो काँसा काटी काटी सन्तानलाई खुवाउनु भयो। हाम्रो आमा कर्मठ लाखमा पिठोमा भारी बालबच्चा काखमा, हाम्रो आमा कर्मठ लाखमा पिठोमा भारी बालबच्चा काखमा। हजुरले दिनुभयो जिन्दगीमा धेरै अर्ती बुद्धि, सबै आमा धरती रहेछन् बल्लायो सुद्धि। हाँस्न सिके हजुरबाटै मिठो बोल्न सिके, हाँस्न सिके हजुरबाटै मिठो बोल्न सिके। आमा हो नि साक्षात देवता ईश्वर भनी चिने, आमा हो नि साक्षात देवता ईश्वर भनी चिने। आमा हजुरको आशीर्वाद पाएर उमङ्ग भो मनमा खुसी छाएर, आमा हजुरको आशीर्वाद पाएर उमङ्ग भो मनमा खुसी छाएर, उमङ्ग भो मनमा खुसी छाएर। माता अनि जननी हजुर, हजुरको स्वभाव भिन्नै, माता अनि जननी हजुर, हजुरको स्वभाव भिन्नै। हजुर आफै रुनुभयो आमा रुवाउनु भएन हामीलाई, हजुर आफै रुनुभयो आमा रुवाउनु भएन हामीलाई। परमेश्वर नै हो नि आमा शान्तिको चयन दिने, परमेश्वर नै हो नि आमा शान्तिको चयन दिने। हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने, हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने। आमा हजुर साह्रै नै महान, सुख दुःख पाल्नु भो जहान। आमा हजुर साह्रै नै महान, सुख दुःख पाल्नु भो जहान। महान शक्ति हजुरमा छ बयान गरौँ कति, महान शक्ति हजुरमै छ बयान गरौँ कति। हजार ठक्कर खाए पनि धैर्यता छ जति, हजार ठक्कर खाए पनि धैर्यता छ जति। नारीमा हुने अनेकौं गुण छ नि हजुरभित्र,
नारीमा हुने
अनेकौं गुण छ नि हजुरभित्र। सन्तानकै कोर्नु भएको छ भविष्यको चित्र, सन्तानकै कोर्नु भएको छ भविष्यको चित्र। आमा हजुरको रूपै छ झलमला, हजुर हेर्दा पर्छु म अलमला। आमा हजुरको रूपै छ झलमला, हजुर हेर्दा पर्छु म अलमला।
रोएर फेरि, रोएर फेरि।
पार्वतीले आमालाई सम्झिनु भयो, ठिकै हो। आमा
दिदी, उहाँ दिजूले कविता भन्दा एकदमै मन्त्रमुग्ध बनाइदिनु भयो, एकदमै मन्त्रमुग्ध बनाइदिनु भयो। दिदीलाई धेरै सम्मान गर्न चाहे। यति मिठो कविता आमाको दिलदेखिको भावना बुझेर एउटा शुद्ध मन, एकदमै शुद्ध मनले यति धेरै सम्मान दिनुभयो। उहाँलाई म एकदम मेरो आत्मादेखिकै सम्मान गर्न चाहन्छु।
यसमा आमाले के भन्न चाहनुहुन्छ?
मेरो छोरीहरू सबै एउटै हो। यति छोरीहरू मैले छोरीहरू नै सम्झेँ। जुन दिन यो नानीले बिमार छोरीले हजुरहरूलाई चिनाइदिनु भयो, पहिले चिनाउने त ऊ हो, यो त मेरो काम। अनिखेरि मेरो सबै छोरीहरू एउटै हो। मैले यो माथि देख्न पाए पनि हजुरहरू चिनेर यो कविता साहित्यहरूमा पनि उक्लिनु पाए पनि कारण यसैको हो। अनि म सबैलाई मेरो धेरै धेरै आशीर्वाद छ। धेरै लामो त किन भनौँ, मेरो आशीर्वाद चाहिँ तपाईँहरूलाई सधैँ प्रगति शिखर छोएर कुनै दिन रोग नलागोस्, मेरो यति आशीर्वाद चाहिँ सम्झिराख्नु।
बाल्यकालको कुरा सुन्दा कति दुःख रहेछ,
बाल्यकालको कुरा सुन्दा कति दुःख रहेछ, दाजुभाइको पढाइदेखि सिक्ने उनको इच्छा, दाजुभाइको पढाइदेखि सिक्ने उनको इच्छा। छोरी पढ्ने जमाना थिएन त्यो बेलाको कालमा, छोरी पढ्ने जमाना थिएन त्यो बेलाको कालमा, दुःख गरी खाना बस्छ पसिना पसिना थियो थालमा, दुःख गरी खाना बस्छ पसिना थियो थालमा।
यस्ता दुःख सधैँ गरी बालबच्चाको साथमा,
यस्ता दुःख सधैँ गरी बालबच्चाको साथमा,
हँसिला मुख लगाइकन हुन्थ्यो शिर हातमा,
हँसिला मुख लगाइकन हुन्थ्यो शिर हातमा।
उहाँको भन्दा अलि माथि थियो मेरो घर,
उहाँको भन्दा अलि माथि थियो मेरो घर,
बाल्यकाल नै उही बित्यो उनको पाउँदा भर,
बाल्यकाल नै त्यही बित्यो उनको पाउँदा भर।
हाँसी खुसी सधैँभरि हाम्रो हेरविचार गरी,
हाँसी खुसी सधैँभरि हाम्रो हेरविचार गरी,
हुर्काउनु भयो धेरै वर्ष दुःख गरी गरी,
हुर्काउनु भयो धेरै वर्ष दुःख गरी गरी।
गाई बस्तु गोठैभरि खेतबारीको काम,
गाई बस्तु गोठैभरि खेतबारीको काम,
ठटा गरी हँसाएरै चिनाउनु भयो नाम,
ठटा गरी हँसाएरै चिनाउनु भयो नाम।
कहिले काहीँ गल्ती पनि गर्थे होला मैले,
कहिले काहीँ गल्ती पनि गर्थे होला मैले,
नाफ गरी कडा वचन गर्नु भएन कहिले,
नाफ गरी कडा वचन गर्नु भएन कहिले।
मेरो पनि को थियो र सारा भन्ने उनै,
मेरो पनि को थियो र सारा भन्ने उनै,
खाना लाउन दिइकन दुःख भएन कुनै,
खाना लाउन दिइकन दुःख भएन कुनै।
मैले उनको सक्दिन नि कामको बयान गर्न,
मैले उनको सक्दिन नि कामको बयान गर्न,
गुणै गुणले भरिपूर्ण पारिदिनु भयो मन,
गुणै गुणले भरिपूर्ण पारिदिनु भयो मन।
स्कुल जाँदा आउँदा पनि उनकै घरमा बसी,
स्कुल जाँदा आउँदा पनि उनकै घरमा बसी,
ओत लाग्थे झरी पर्दा बस्थे कुना पसी,
ओत लाग्दा झरी पर्दा बस्थे कुना पसी।
मेरो लागि हेरविचार धेरै गर्नुभयो,
मेरो लागि हेरविचार धेरै गर्नुभयो,
बचन्नलाई धेरै वर्ष दुःख सहनुभयो,
बचन्नलाई धेरै वर्ष दुःख सहनुभयो।
उनको अहिले उनको प्रगतिमा कति खुसी लाग्छ,
अहिले उनको प्रगतिमा कति खुसी लाग्छ,
लेख रचना मनैभरि पलाएर आउँछ,
लेख रचना मनैभरि पलाएर आउँछ।
कैला मैला दाग भने देखिएन मनमा,
कैला मैला दाग भने देखिएन मनमा,
खुसियाली सधैँ भई रमाइलो भो घरमा,
खुसियाली सधैँभरि रमाइलो भो घरमा।
आज उहाँको जन्मदिन के सक्छु र दिन,
आज उहाँको जन्मदिन के सक्छु र दिन,
शुभकामना मनैदेखि यति नै हो किन,
शुभकामना मनैदेखि यति नै हो किन,
जन्मदिनको शुभकामना मेरी आमालाई,
जन्मदिनको शुभकामना मेरी आमालाई,
कहिले दुःख कष्ट नहोस् त्यो फेरि त्यो मनलाई,
कहिले दुःख कष्ट नहोस् फेरि त्यो मनलाई,
भएका पीडा व्यथाहरू हटेर नै जाओस्,
भएका पीडा व्यथाहरू हटेर नै जाओस्,
जीवनभरि त्यो मनमा खुसियाली छाओस्,
जीवनभरि त्यो मनमा खुसियाली छाओस्।
नमस्कार।
हजुरकोमा यही छ।
शुभकामना दिन चाहन्छु। मैले आमाको जन्मदिन र नयाँ वर्षलाई सम्झेर थोरै कविता लेखेको छु। नयाँ वर्षसँगै जन्मनु भएको तपाईँलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्षसँगै जन्मनु भएको तपाईँलाई नयाँ वर्षको शुभकामना। आमा जन्मदिनको शुभकामना। सुखले खुसी भरोस्, दुःखले साथ छोडोस्, विगतलाई बिर्सँदै जीवनमा मुस्कान छाओस्। सुखले खुसी भरोस्, दुःखले साथ छोडोस्, विगतलाई बिर्सँदै जीवनमा मुस्कान छाओस्। नयाँ वर्षको शुभकामना। आमा जन्मदिनको शुभकामना। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सन्तानको सम्मानमा सधैँ हाँसिरहनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सन्तानको सम्मानमा सधैँ हाँसिरहनुहोस्। नयाँ वर्षको शुभकामना। आमा जन्मदिनको शुभकामना। नयाँ वर्षको शुभकामना। आमा जन्मदिनको शुभकामना। धन्यवाद।
आज आमाको जन्मदिनमा दिदीले गर्नुभएको यो आयोजना अत्यन्तै स्मरणीय भएको छ। नयाँ वर्षको सुरुवातसँगै आदरणीय साहित्यकार दिदीहरूसँग भेटघाट अनि दिदीको यो आयोजना यति न्यानो यो अनुभव एकदमै स्मरणीय छ, मेरो मनमा सधैँभरि रहिरहनेछ। आमालाई दिदीहरूले आफ्नो एउटा मनको भावनालाई साहित्यमा समेटेर धेरै सम्मान गर्नुभयो। हृदयदेखि केही भन्दा भन्दै मन रसाएर आयो, आँखा रसाएर आयो। दिदीहरूलाई पनि धेरै सम्मान गर्न चाहे। सबै साहित्यकार दिदी, मेरो प्रिय मित्र बाल सखा सरस्वती, उसलाई पनि धेरै धेरै सम्मान गरे। आज उसले आफ्नो भावना सबै आफ्नो साहित्यबाट समेटेर ओतप्रोत भएका मनभित्रका भावनालाई प्रस्तुत गरिन्। अत्यन्तै खुसी, यो रमाइलो, यो रमणीय यस्तो अवस्थामा मैले पनि दुई शब्द नबोलिकन बस्न सकिनँ। मेरो मनमा मैले कुनै कविता सृजना तयार गरेको छैन, तैपनि आमाको लागि दिदीहरूले भन्नुहुँदाखेरि केही मनबाट दुई शब्द प्रस्तुत गर्न चाहेँ। आमालाई सम्मान त छँदैछ, किनकि आमालाई त मैले कसरी सम्मान गर्न सक्छु र आमाको कोखमा जन्मिनु नै मेरो सौभाग्य। हामी तीन सन्तान त लाग्छ घमण्ड गरेको जस्तो, तर सबैभन्दा भाग्यमानी हो जस्तो लाग्छ। आज भगवान जस्तो साक्षात देवीको कोखमा जन्म लिएर यहाँसम्म आउन पायौँ। आमालाई मनदेखिको सम्मान छ, मैले भनिरहनु पर्दैन। आमाको सम्झनामा एउटा कविता मैले मनबाट अहिले नै प्रस्तुत गर्न चाहेँ, मैले तयार गरेको छैन। शब्द के भनौँ, आमालाई म कुन शब्दले बयान गरौँ, मसँग कुनै शब्दै छैन। म त आमाको माया र सम्मानमा थारेको मान्छे, मैले आमालाई कुनै सम्मानले जित्न सक्दिनँ। आमाको सधैँ खुसी रहिरहोस् यो त मेरो छ चाहना। आमालाई सधैँ सधैँ मैले दिइरहनु पर्दैन। खुसी हुनुहुन्छ मेरो आमालाई जन्मदिनको शुभकामना।
छोटो मिठो आमालाई शुभकामनाको वर्षा भइरहेको छ। आमाको सम्मानमा फेरि अर्को रचना सुनाउन चाहेँ मैले। घाम र छाया,
घाम र छाया,
धेरै मिठो लाग्दछ
आमाको माया। घाम र छाया, घाम र छाया, धेरै मिठो लाग्दछ आमाको माया। धेरै मिठो लाग्दछ आमाको माया।
माया गर्नुभयो,
माया गर्नुभयो,
खुसी साथ जन्माई काख
भर्नुभयो। माया गर्नुभयो, माया गर्नुभयो, खुसी साथ जन्माई काख भर्नुभयो। खुसी साथ जन्माई काख भर्नुभयो।
जय जननी,
जय जननी,
सधैँ सेवा गर्नेछु थरको
नमानी। जय जननी, जय जननी, सधैँ सेवा गर्नेछु थरको नमानी। सधैँ सेवा गर्नेछु थरको नमानी।
दुध चुसाई,
दुध चुसाई,
हुर्काइन आमाले दुःख लुकाई,
दुध चुसाई, दुध चुसाई, हुर्काइन आमाले दुःख लुकाई, हुर्काइन आमाले दुःख लुकाई।
बिना धनले
बिना धनले
छोरा छोरी हुर्काइन चोखो
मनले, बिना धनले, बिना धनले छोरा छोरी हुर्काइन चोखो मनले, छोरा छोरी हुर्काइन चोखो मनले।
काख भरेर,
काख भरेर
हुर्काइन
आमाले दुःख गरेर, काख भरेर, काख भरेर हुर्काइन आमाले दुःख गरेर, हुर्काइन आमाले दुःख गरेर।
सँगै हिँडाउन,
सँगै हिँडाउन,
आमा हुन देवता सधैँ चिनाउन,
सँगै हिँडाउन, सँगै हिँडाउन, आमा हुन देवता सधैँ चिनाउन, आमा हुन देवता सधैँ चिनाउन।
साथमा आमा,
साथमा आमा,
देखेको छु सपनी
रातमा आमा, साथमा आमा, साथमा आमा, देखेको छु सपनी रातमा आमा, देखेको छु सपनी रातमा आमा।
राम्रो भावना,
राम्रो भावना,
सधैँ आशीर्वचन
दिनु है आमा। राम्रो भावना, राम्रो भावना, सधैँ आशीर्वचन दिनु है आमा, सधैँ आशीर्वचन दिनु है आमा, आशीर्वचन दिनु है आमा।
सधैँ गर्छु नमन,
गर्छु नमन,
जन्मदिनको
आमालाई शुभकामना, गर्छु नमन, गर्छु नमन, जन्मदिनको आमालाई शुभकामना, जन्मदिनको आमालाई शुभकामना,
जन्मदिनको
आमालाई शुभकामना।
नमस्कार। अब हामी अन्तमै पुगेका छौँ। अब अन्तमा जाँदा जाँदै हाम्रो विमला बहिनीले केही
होइन, ठिक छ, ठिक छ। जन्मेको हुँ आमाको काखै, जन्मे हुर्के आमाको काखैमा बसिरहन, पामुटु माझैमा हातमा घडी छ, ए आमा तिम्रो नै माया बढी छ, आमाको काखमा बसिरहन, पामुटु माझमा हातमा घडी छ, ए आमा तिम्रो नै माया बढी छ, ए आमा तिम्रो नै माया बढी छ, ए आमा तिम्रो नै माया बढी छ। आज नयाँ वर्षसँगै जन्मिनु भएको मेरो आमा जन्मिँदै खुसी लिएर जन्मिनु भएको, हरेक पलमा खुसी हुनुहुन्छ। मरेपछि आमालाई क्रिया गर्ने दुनियाँ गर्नुभन्दा आमा जिउँदो हुँदै खुसी पारौँ भन्ने मेरो चाहना हो। बुवा आमाको सपना मैले जति सक्छु त्यति पुरा गर्छु भन्ने मेरो चाहना हो। त्यो चाहना पुरा म एक्लैले गरेर हुँदैन। आज दिदीहरू आइदिनु भएको थिएन भने आमाको लागि यो वातावरण बन्ने थिएन। मेरो आदरणीय दिदी साथीहरू सबैले, मेरो आफन्त सबै बहिनी छोरा ज्वाइँ श्रीमान सबैले सपोर्ट गरिदिनु भयो। आज आमालाई यो अवस्थामा गाउँबाट ल्याएर यसरी जन्मदिन मनाउन पाउँदा म एकदमै धेरै धेरै खुसी छु। सम्पूर्णलाई नयाँ वर्षको शुभकामना भन्दै मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अब हामी अन्त्यमा पुगेका छौँ। अब आमाको सम्मानमा रचना वाचन गर्नुहुनेहरूलाई आमाको हातबाट सम्मान पत्रको व्यवस्था पनि हामीले गरेका छौँ। के उठेर दिने कि बसेर उठेर दिने है? ल, आमाको हातबाट आज कविता वाचन गर्नुहुनेहरूलाई सम्मान गरिदिनु हुने आमालाई हार्दिक अनुरोध गर्दछु।
पहिला सम्मान हाम्रो दिदी सुशीला ढकाललाई नै छ। उठ्नुहुन्छ। हजुरको मोबाइल
सबैजना उठाउँ कि कसो?
उताबाट खिच्नु आमा यता हेर्नु त।
हाँस्दा पैसा पर्दैन है।
यसो गर्नु न, अलिकति देखाउनु न। त्यो नि हुन्छ, लेख्नु न।
पछाडि राख्नु न।
दिदी अलिक सुशीला दिदी अलि अलि सोझो हुनुहोस्, अलिक पल्टी।
1 2 3 4।
यसै गरी कसलाई? पार्वती घिमिरे।
पार्वती अलि अलि यता हो, यसरी सोझो हुनुहोस् ल।
रोएरै जात्रा गर्छ।
अलि टाउको अलि सिधा, टाउको सिधा।
सानो दिदी।
फोटो भिडियो फोटो भएन हुन्छ, भिडियो त बनिरहेको
भिडियो ए अर्को अर्को
यो घिमिरे मात्रै छ।
आफैले नै पऱ्यो।
होइन, त्यहाँ दुईटा छ भनेपछि त्यो यो भइसक्यो होला मेरो। अर्को छ।
ल यसो त
खोइ
अब सरस्वती
अगाडि नै आमा
उ त्यो हो कि हो, मेरो लेख्न भएन होला।
यता
ले हो
सुशीला ढकाल अधिकारी हो।
मलाई चाहिँ दुईटा लेखेको छ। मलाई चाहिँ दुईटा।
सरस्वतीको
दुईटा एउटा हातमा दुईटा गर्नु।
त्यसको आफ्नै पऱ्यो कि अर्को नामको रूपकको थियो।
रूपकको नि थियो। रूपकको चाहिँ दिनु।
म यता सिक्नु
रूपक थापा।
यता आउनु।
फोटो खिच्दै
छ
बसेको पारा
सरस्वती।
होइन होइन, ज्वाइँलाई त प्रमाणपत्र मात्रै है। ज्वाइँ कविता भनेको
अलि अलि यता यता हो।
खै सानो दिदीलाई भइसक्यो।
ल भयो। अब सबैजनाले सामान लिने जति बस्नु त है, एउटा फोटो सर्लक्क खिचौँ।
बस्ने हो
बसे नि हुन्छ।
प्रमाणपत्र यस्तो देखाएर बस्नु न, सबैले प्रमाणपत्र लिएर बस्नु न।
बस्नु।
होइन,
आवश्यकै होइन नि।
सरस्वती यता आऊ, यता यहाँ यहाँ आऊ। ज्वाइँले त्यहाँ बस्नु ल।
तपाईँ त्यहाँ गएर बस्नु।
होइन, अहिले यो प्रमाणपत्र लिनु मात्रै। उसलाई होइन, अहिले म कहाँ प्रमाणपत्र लिनु पर्यो भने आवश्यक होइन, सामान नहुँदा।
सबै छोरी हो तर खै प्रमाणपत्र
होइन, तै पनि
होइन, त्यस्तो केही होइन त, मम्मीलाई पनि एउटा सम्झना दिनुभयो नि त मम्मीले आफ्नो नाम।
एउटा भएपछि भयो है, सबैजना बसेर
भइसक्यो होइन त? अब के गर्ने?
टुङ्ग्याउने त होला नि।
टुङ्ग्याउने हो।
ल अब हामी
यो को कसको हो? यो नखाने त होला नि। कसको हो?
खाएकै छैन अहिले हामीले। ल अब अन्तमा आमा अब आज
ज्वाइँहरूलाई त्यहाँ छैन यो केक।
अन्तिममा आमाले बोल्नुहुन्छ।
ल आमा, आमा बोल्नु होला त।
भिनाजुले नै केही दुई शब्द बोल्नुहुन्छ कि
अघि नै बोलिसक्यो होइन आमाले? अघि नै बोलिसक्नु भएको आमाले?
फेरि कार्यक्रममा समापन गर्नु। ज्वाइँ साहब के बोल्नुहुन्छ?
धेरै बोलिरहनु
ल ल, थोरै बोलेर
नमस्कार, म इन्द्रकुमारी ढकाल। आजबाट म नागरिकतामा चाहिँ 71 लागेँ, उमेरले चाहिँ 72 भएछु। मेरो सबै परिवारलाई
अँध्यारोभित्रको दियोको लेखिका पनि भनेर चिनाउनु।
अँध्यारोभित्रको दियोको गर्दाखेरिमा यो मेरो सबै परिवार एउटै परिवारलाई आजबाट धेरै मेरो आशीर्वाद र आशीर्वाद साथसाथै धन्यवाद पनि दिन्छु। पहिल्यै उहाँहरूलाई आज 82 सालबाट रोग व्याधिको भएर केही कुराको अभाव कुनै दिन नहोस्, सबै खुसी खुसी नै दिन जाओस्। छोराछोरीबाट लिएर आफ्नो श्रीमान श्रीमती सबैमा एकदम खुसियाली छाउँदै जाओस्। जहिले पनि म आउँदाखेरि यत्तिकै मेरो छोरीहरू मेरो वरिपरि आएर बसेर छोरी ज्वाइँ नाति नातिना यस्तो घेरा लाएर बसेर म यत्तिकै खुसी हुन पाऊँ। जहाँ गए पनि तर मेरो घरमा धादिङमा पनि मेरो छोरीहरू टिम एक सबै आइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हामी लिची खाने बेला जाने
धेरै बोल्न पर्दैन।
फेरि पनि हजुरलाई जन्मदिनको
लिची खाने बेला दिदीहरू जाने भने मम्मीले धेरै खुसी छ।
ल अब हामी अब आमाको जन्मदिन यहीँ समापन गरेका छौँ। आमालाई अब 81 वर्ष 71 वर्ष पुरा भएर 72 वर्ष लाग्नु भएकोमा साल पनि 82 सालबाट आमा चाहिँ अब 72 वर्षमा टेक्नु भएको छ। आमालाई यहाँभन्दा अगाडि जस्तो भए पनि अब 82 सालबाट आमालाई एकदम राम्रो होस्, निरोगी हुनुहोला। अब आमाले अझ सृजनशीलता बढाउनु होला। आमालाई हामी सबैको तर्फबाट फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। र यो अनौपचारिक कार्यक्रम, औपचारिक होइन, हामीले प्रमुख अतिथि राखेका छैनौँ, त्यही भएर यो अनौपचारिक कार्यक्रम यहीँ समापन गर्दछौँ।